केस्रालाई चाहिँ यस्तो केस्रा चाहिँ फ्याँक्नुपर्छ, अन्त यसलाई केलाएर खानुपर्छ। यसको चाहिँ सब्जी बनाएर यो चाहिँ यस्तो हुन्छ,
तार जस्तो हुन्छ यस्तो।
तार जस्तो हो। त्यो चाहिँ पाक्दैन, फेरि अहिले पाक्दैन। यो चाहिँ मिठो हुन्छ। यी यसरी हेर्न न, कम्ती राम्रो छ यो त।
यसको चाहिँ यत्तिकै कोपिला छ,
यो कोपिला चाहिँ यत्तिकै ठ्याक्क हाल्ने कोपिलाको चाहिँ।
यत्तिकै।
र आज हाम्रो सब्जी यही भयो। यसलाई पकाउने खाने, सब्जी पकाउने तरिका पनि यहाँलाई देखाउँछु। हेर्नु न कति राम्रो छ। नमस्कार साथीहरू, अहिले म यो गोदकमा रहेको यो काेईरालको फुलको फेदमा छु। यो कोइराल भन्ने चाहिँ एक प्रकारको औषधि हो, जुन औषधिलाई चाहिँ हाम्रो पुर्खाहरूले खाने गर्थे र यसको चाहिँ फुल टपक्क टिपेर खाइसके धेरै ठुलो औषधि हुन्छ भन्ने सुनेको थिएँ र यो ठाउँमा, यो जङ्गलमा म आएर यो काेईरालको फेदबाट यहाँहरूलाई स्वागत गर्दैछु। र मित्रहरू, यो हो काेईरालको फुल, छपक्क फुलेको छ। यसरी टिप्नुपर्छ है साथी हो, भिरमा। यहाँ हामी दुईजनाले टिप्दैछौँ। फुल यसरी फुलेको हुन्छ र यी झोलामा हालिँदैछ टिपेर। यी दुईजना झोडीमा छौँ। यी तल, ऊ तल लड्यो भने भिर छ तल। यहाँ हामी चाहिँ ट्याक्कै अब रुखमा चढ्न सकिँदैन र यसरी टिपिँदैछ। यसलाई चाहिँ कोइराल भनिन्छ। यो चाहिँ औषधि हो साथी हो। यसरी टिपिँदैछ। यहाँ मेरो फुच्चे साथी छ। कोइराल कसरी केलाउँछ त्यो देखाउन गइरहेको छु। यो मेरो मिसेसले, मेरो धर्मपत्नीले कोइराल केलाउँदै गरेको अवस्था हो। यसरी त्यसलाई निकालेर चाहिँ त्यो यसरी फ्याँक्नुपर्छ। यो चाहिँ पाक्दैन र यो चाहिँ खाने चिज हो। यो चाहिँ हाम्रो सब्जी केलाउँदै गरेको घरमा काेईराला। यसलाई काेईराला पनि भन्छ, कोइराल पनि भन्छ। ठाउँ अनुसार यसलाई विभिन्न नामले सम्बोधन गर्छ, तर यहाँ चाहिँ कोइराल भन्छ। यसलाई कोइराल, कसै कसैले काेईराला पनि भन्छ। तर यसलाई चाहिँ यसरी केलाएर खानुपर्छ। यस्तो यसलाई केलाएपछि
यो चाहिँ तार जस्तो हुन्छ, पाक्दैन।
हेर्नु, यो चाहिँ अहिले म यो मेरो गोदकको घरमा छु। यसलाई कसरी पकाउँछ? यसलाई
यसलाई पहिला बोइल गर्नुपर्छ।
बोइल
बोइल गरेर अनि निकालेर अनि उयोसँग पकाउनुपर्छ, आलुसँग। मसला नहाल्दा पनि हुन्छ, सादा पकाउँदा नि हुन्छ, मसला हालेर पकाउँदा नि हुन्छ, तर सादा पकाउँदा चाहिँ सादा खालको मिठो हुन्छ।
मिठो सालमा एकचोटि चाहिँ यसलाई खानु भन्छ। बसेर काेईरालको सब्जीसँग भात खान आँटेको। यो चाहिँ मेरो किचन हो र यहाँ चाहिँ टुट्टै बसेर अब खाना खाइन्छ है साथी। काेईरालको सब्जी चट्टै हालेर अब सट्टै खाना खाइन्छ। अब यो हाम्रो काेईरालको सब्जी तयारी भइसकेको छ। अब खान लागेको यस्तो हुन्छ पकिसकेपछि। सब्जी पस्किँदैछ काेईरालको। चट्ट बसेर अब पलेटी मारेर खाइन्छ मजाले।
गाईले घाँस पनि खान्छ यसको पात र धेरैजसो चाहिँ मान्छेले यसलाई फुल्नुभन्दा अगाडि नै घाँस काटेर दिएको हुन्छ र कोही कोही रुखमा त हुँदैन। यहाँ ऊ तल देखेको एक दुईवटा मात्रै छ। यहाँलाई यो काेईराला टिप्दै गरेको दृश्यहरू देखाइसकेँ र यो झोडीबाट यहाँहरूलाई फेरि अर्को भ्लग अर्को ठाउँमा यस्तै राम्रा राम्रा भ्लगहरू ल्याउने बाचा राख्दै यहाँबाट बिदा हुन चाहे। हवस् त, यो काेईरालाको फेदबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।